म चाहिँ यता पाछला र बुढी दादा दिदी आउनुहुँदैछ भनेर पर्खिरहेको, अहिलेसम्म आउनु भएको छैन। एक घन्टा हुन लाग्यो पर्खेको होइन।
यति जग्गा छ नि यो खाली, यसमा चाहिँ पुरा सागसब्जी आलु खेती गर्नु भने कस्तो दामी फलाउँथ्यो होला हेर्नु न। यहाँनिर यहाँको माटो यस्तो राम्रो छ नि।
साथीहरू एउटा गीत आयो मलाई, म गीत गाउँछु है त।
यस्तो राम्रो बाटो
गोरेटो आनी उस्तै छ गल्ली, तिमी कतै बदल्यौ कि, आकाश उही छ धरती उही छ।
Hello everyone, good morning and welcome back to my new vlog. This is Dinesh Khadka. I hope सबैजना सन्चो हुन्छ। म पनि एकदम धेरै सन्चो साथीहरू। सो आज भ्लग पनि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भ्लग पनि। साथीहरू बिहान बिहानै म बाहिर हिँडिसकेको छु, म आइसकेको छु सधैँ चाहिँ। अनि सो साथीहरू आज नि एकदम चिसो परेको छ, पुरै छान्थ्यौँ जुन चाहिँ पहिला हामी प्योर विन्टर भन्थ्यौँ नि, हो त्यस्तै नै चिसो छ। पुरै हात पुरै ठिकेको छ, हात ठिरन छोडेको धेरै भइसकेको थियो नि त। जस यसरी भिडियो गर्दै बाहिर हिँड्न सकिन्थ्यो अस्ति अस्ति, तर अहिले फेरि नसकिने अवस्था भइसकेको छ। अन्त टिकै चिसो बढिरहेछ, पुरै छाड्थ्यौँ होइन। चिसोले त पुरै कमाइदिइरहेछ साथीहरू मैले, किनकि पहिला पहिला त थर्मोकोटहरू लगाएर हिँड्थेँ, थर्मोकोट पनि लागेको छैन किनकि गर्मी हुन्छ जस्तो सोचेर। तर म पुरै छाडिदिउँ, अति नै चिसो साथीहरू। त्यही हो, अब चाहिँ हरियाली हुन थाल्यो है साथीहरू। फिनल्यान्डमा पनि हेर्न सक्नुहुन्छ तपाईँहरू पनि, पुरै यो हरियाली पुरै यताउता राम्रो हुन थालिसक्यो। अनि त्यही हो साथीहरू, अब लाग्यो हामी चाहिँ। अनि अहिले चाहिँ तर जताततै यस्तो छ, सागसब्जी रोपेर खान मिल्ने खालको भइसकेको छ। चिसो छ, ओहो यस्तो भएन सपिङ गर्ने कस्तो सजिलो हुन्छ। यसमा सपिङ गरेर मजाले आनन्द हुन्छ। स्कुल हिँड्ने यो यति जग्गा छ नि यो खाली, यसमा चाहिँ पुरा सागसब्जी आलु खेती गर्नु भने कस्तो दामी फलाउँथ्यो होला हेर्नु न। यहाँनिर यहाँको माटो यस्तो राम्रो छ नि, कालो खालको माटो छ। यो भनेको चाहिँ एकदम मलिलो माटो हो नि त। अनि यसमा कति फल्छ होला विचार भन्दा आलु यहाँ रोपिदियो भने यस्तो राम्रो छ। ठ्याक्कै गाडी आयो 30 सेकेन्डको, यसमा चढेर आएको भने म आइपुग्ने जस्तो। तर एउटै टाइममा आइपुग्न चाहिँ केसमा चढ्नु होइन, तर 1-2 मिनट अगाडि हुँदो रहेछ यस्तो छ। अनि यसमा कुरा कहाँ थियो, त्यहीँ थियो। यो मलाई दिनु यति यति जग्गा होइन, लु सागसब्जी रोपेर खा भन्नु भने म यति सागसब्जी लगाउँथेँ होला साथीहरू। यहाँ कुरै छाड्दिनँ, सागसब्जी लगाएर पुरा यो समरभरि खाने उब्जाउँथ्यो होला। के गर्नु छैन, गाह्रो छ नि हौ, अलिकति देऊ हौ फिनल्यान्ड सरकार जग्गा, एक दुई रोपनी जग्गा, एक दुई रोपनी जग्गा दिनु भने त यहाँ त धनी हुन्थ्यो होला। कसरी सक्ने है यहाँ जग्गा यो देशमा।
म चाहिँ यता पाछला र बुढी दादा दिदी आउनुहुँदैछ भनेर पर्खिरहेको, अहिलेसम्म आउनु भएको छैन। एक घन्टा हुन लाग्यो पर्खेको होइन। खोइ पर्खेको पर्खेको छु, अल्छी लागिसक्यो, निन्द्रा लाग्न लागिसक्यो, तर उहाँहरू आउनु भएको छैन अहिलेसम्म पनि। भनेपछि यस्तो तरिका हो त साथीहरू। यहाँ आएर कुर्दा कुर्दा बरु म घर पुगिसक्थेँ होइन। आउँछु नि त भन्नुभयो, ल त आउनुहुन्छ होला सँगै जाऊँ भनेर बस्छु, छैन पत्तो। अल्छी लागिसक्यो, मान्छेको भिडभाड छ, पुरै भिडभाडै भिडभाड छ अहिले। सो त्यही हो साथीहरू, कुरिरहेको छु म यहाँ। साथीहरू म चाहिँ अब घर जाँदैछु है, पुरै चिसो छ। ल्या कता गयो, घर त जान्छु भने कि घरिघरि बाटै भुल्छु क्या म, यस्तै छ मेरो पारा। के हो गर्नु म, दुनियाँ नै भयो मेरो सारा। नारा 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 बा। सङ is very nice होइन, मेरो गीत भेरी नाइस छ साथीहरू। त्यही हो, अब यहाँबाट जाँदैछु। हेर्न सक्नुहुन्छ अब फिनल्यान्डलाई पुरै चेन्ज गरिदिइसक्यो यहाँको मौसमले, यस्तो छ, कस्तो चिसो हो। म फेरि आज उल्टो बाटो आएँ, फेरि माथिबाट आएँ, तलबाट चाहिँ गएको भए सिधै म ट्रेन स्टेसन पुग्थेँ साथीहरू। यो माथि आएँ म। यो माथि चाहिँ मलाई पहिला हामी क्या एकचोटि पहिला टी अफिस थियो क्या पहिला पहिला, अनि त्यो टी अफिसमा रजिस्ट्रेसन गर्न आउँदा पर्थ्यो नि त यहाँ। सो त्यहीँनिरको बाटो आइपुगेँ आज फेरि म धेरै पछि। कस्तो राम्रो यहाँ त पुरै हरियो भइसकेको छ यार साथीहरू, ए गार्डन जस्तै भएछ, दिल गार्डन गार्डन हो गया भयो। हेर्नु न कस्तो राम्रो फुलहरू, यो फुल कति राम्रो फुलेको, वाह दामी फुलेको छ यार। देख्नु पायो कस्तो दामी फुलेको, दामी। अनि यो फुलहरू अटोमेटिकली फुलिरहेको हुन्छ क्या, जहाँ पाए त्यही फुल्दो रहेछ यो चाहिँ। समर लाग्ने बित्तिकै क्या, चिसोले पानीले होला होइन, त्यस्तै लाग्यो नि त मलाई भन्छ नि त उयसले, त्यस्तै हो नि त। गीत सुन्नुहुन्न कहिलेकाहीँ हजुरहरू? कसको अरे खोइ, कसको कसको ग्रिन ट्रेन गयो, अब मेरो ट्रेन आउनु लाग्यो, छिटो छिटो आउँछु ल। यो क्यापकटले के गर्न खोज्यो हो कि, आम्मा मलाई त तनाव भयो त।
भिडियो डाउनलोड पनि 720मा मात्रै हुन्छ होइन। अनि लाइक त्यही पनि अब मैले क्यापकटको उयो त हटाउँछु ल, मैले त्यो कुनै उयो नै भएन। क्यापकटको के अरे वाटरमार्क त मैले जसरी नै हटाउँछु होइन, त्यो कुनै ठुलो कुरा भएन। तर यार वाटरमार्क त हटाउँथेँ हटाउँथेँ, अब त 720मा आइरहेछ ल। अनि त्यो 720 चाहिँ मैले कसरी चाहिँ क्वालिटी हाल्ने क्या युट्युबमा, यत्रो आइफोन 14 प्रो म्याक्स किनेको क्वालिटी बनाउनलाई, तर छैन, क्वालिटी आउँदैन। अनि त्यही भएर अब म के गरौँ साथीहरू भनिदिनुहोस्। तपाईँहरूलाई अब यो फुल देखाउँछु एकचोटि, रुख कस्तो दामी गरेको स्वर दामी फुल। अब चाहिँ म घर आइपुग्नु लागेँ, तर होइन सोचेला क्यापकटले चाहिँ लास्ट धोका दियो। क्यापकट धेरै चलायो भनेर क्यापकट माथि यस्तो छ, यसको कम्पनी पुरै डाउन होस् क्यापकटको होइन साथीहरू। फन्कामा घरि वाटर मार्क दिएछ, घरि के भन्छ, कुन कुन सजिलो हुन्छ हौ भिडियो बनाउने। बिहानबाट गर्छु होइन, लास्ट टाइम लाग्छ अरे बिहानबाट, तर मलाई त अब सधैँ क्यापकट चलाउने बानी भएर अब बिहान चलाउँछु म, बिहान यस्तो माथि लाग्छ। साथीहरू एउटा गीत आयो मलाई, म गीत गाउँछु है त, यस्तो राम्रो बाटो गोरेटो आनी उस्तै छ गल्ली, तिमी कतै बद्ल्यौ कि, आकाश उही छ धरती उही छ, तिम्रो मन कतै बद्ल्यौ कि ओ प्रिय। वाउ। अनि साथीहरू हेर्नु सक्नुहुन्छ यो फुल जस्तो देख्नु भएको छ नि तपाईँले, यो रातो रातो, तर त्यो फुल होइन, त्यो पात हो, रातो हुँदैछ पात, अब त्यो पछि पहेँलो हुन्छ होला। यहाँ सल्लाह सुसायो। ल साथीहरू अब चाहिँ म घर आइपुगेँ अनि भ्लग पनि यहीँ टुङ्गेँ जान्छु। जसजना पनि मेरो भिडियो हेरिदिनुहुन्छ, thank you so much watching my vlog, keep loving, keep supporting and do subscribe my channel. Okay, bye bye.